अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 पो बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
हेलो, नमस्ते। यहाँहरू हेर्दै हुनुहुन्छ जनता टेलिभिजन एचडीको कार्यक्रम हाई फाइभ र हाई फाइभमा म अरुणा छ नि। डेफिनेटली आज तपाईँहरू चाहिँ धेरैजना चाहिँ वेट गरेर बसिरहनु भयो होला आज हामीले कल लिन्छौँ भनेर। तर आज हामी कल लिँदैनौँ। तपाईँहरू कति धेरैजनाले डायल गरिरहनु भएको छ थाहा छ मलाई, तर आज हामी कल लिँदैनौँ किनभने हामीसँग एकदमै स्पेसल गेस्ट हुनुहुन्छ आजको एपिसोडको लागि चाहिँ। हामी जहिले पनि हाई फाइभमा एभ्री इभिनिङ आउने गर्छौँ 5 बजेदेखि होइन। सो अनि हामीले धेरै जसो चाहिँ यहाँहरूको फोन कलहरू लिने गर्छौँ, कहिलेकाहीँ हामी गेस्टलाई लिने गरेका छौँ र आज अरू बेलामा चाहिँ हामी वेनसडे लिइरहेका हुन्छौँ किनभने आज त्यही टाइमिङ पऱ्यो होइन। अब किनभने स्पेसल गेस्ट आउनु भइसकेपछि चाहिँ कुनै टाइम सर्टेन टाइम भन्दा पनि वेनसडे नै भन्दा पनि आज सन्डे पनि स्पेसल डे हो हाम्रो लागि होइन। त्यो कारणले गर्दाखेरि चाहिँ आज हामीले निकै नै स्पेसल गेस्टलाई बोलाएका छौँ। तर को हुनुहुन्छ भनेर चाहिँ हामी तपाईँलाई एकैछिनमा रिभिल गर्छौँ। तर त्योभन्दा अगाडि तपाईँले हामीलाई कुन कुन माध्यमबाट हेरेर सुनेर साथ दिन सक्नुहुन्छ यो इन्फर्मेसन म दिइहाल्छु। तपाईँले हामीलाई जनता टेलिभिजन एचडीको स्क्रिन, त्यसै गरी जनता समाचार.कमको वेबसाइट अनि तपाईँले रेडियो जनता 89.1 मेगाहर्ज जनताको आवाज मार्फत सुनेर पनि साथ दिइरहनु भएको छ। सो हाइफाईमा आज निकै नै स्पेसल गेस्ट हुनुहुन्छ किनभने हामीले जहिले पनि स्पेसल गेस्ट बोलाइरहँदाखेरि चाहिँ तपाईँहरूलाई एकदमै तपाईँले मन पराइदिनु भएको, तपाईँले रुचाइदिनु भएको गेस्टहरूलाई नै इन्भाइट गरिरहेका छौँ। आज पनि स्पेसल हुनुहुन्छ। यहाँहरूले धेरै मन पराइदिनु भएको, धेरै 20वटा भन्दा बढी मुभी खेलिसक्नु भएको छ हाम्रो श्रीदेव भट्टराईजी हुनुहुन्छ। उहाँ एक्टर हुनुहुन्छ, उहाँ पनि आज हाम्रो सोमा हुनुहुन्छ। साथसाथै हामीसँग एकदमै रमाइलो तपाईँले विभिन्न यो हास्य क्षेत्रमा चाहिँ देखिरहनु भएको, उहाँको सिरियलदेखि लिएर तपाईँले उहाँको मुभीहरूमा देखिरहनु भएको गोपाल ढकाल छन्देजी पनि आज हामीसँग हुनुहुन्छ। दुवैजनालाई एकचोटि स्वागत गर्न चाहन्छु कार्यक्रममा। एकैचोटि स्वागत छ हजुर दुईजनालाई।
नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, आरामै।
हजुर, मैले हाम्रो श्रीदेव सरलाई 20वटा भन्दा बढी मुभी गर्नु भएको छ भनेर त मैले भनेँ है। तपाईँलाई सबभन्दा बढी हाम्रो दर्शकहरूले मन पराइदिनु भएको मुभी चाहिँ कुन थियो?
अब अहिले आउनु 3-4वटा फिल्म त आउनै बाँकी छ मेरो होइन। अब सबै फिल्म उस्ता उस्तै हुन्। अब ब्लकबस्टर भन्ने चाहिँ मेरो साँच्चै भन्नुपर्दा भएको छैन, तर सुपर चाहिँ भएको छ होइन। 3-4वटा फिल्महरू सबै माया लाग्छ, आफ्नो सन्तान हो, सबैलाई प्यारै लाग्छ।
एकदमै। मैले यही क्वेसन किनभने हाम्रो दर्शकहरू हेरिरहनु भएको छ होइन, उहाँले चाहिँ मैले भनेको आधारमा चाहिँ अझै पनि केही जान्न पाए हुन्थ्यो भन्ने एउटा क्युरियस हुनसक्छ होइन। सो मैले गोपाल सरलाई पनि त्यही प्रश्न गरेँ, तपाईँले एकदमै मन पराइदिनु भएको दर्शकहरूले चाहिँ कुन कुन मुभी छ?
अब मैले अहिलेसम्म 32वटा चलचित्रमा काम गरेँ होइन। अब 4-5वटा त उहाँले हामीले कतिपय काम गरेको फिल्महरू आउनै बाँकी छ। तर धेरै रुचाइएको, मैले खेलेको धेरै हिट भएको चलचित्रहरूको नाम लिनुपर्दा जस्तै पर्खी बसे एकदमै चलेको, छक्का पन्जा, छ एकान छ, वडा नम्बर 6 होइन लगायत धेरै फिल्महरू छन्। जस्तो हामीले युरोपतिर गएर पनि सुटिङ गरियो, नमस्ते नेपाल भन्ने चलचित्र पनि धेरै, धेरै चलेको होइन, लगायत धेरै फिल्महरू छन्। कोही सयौँ दिन चले, 300 दिनसम्म पनि चलेको रेकर्ड छ, कुनै 51 दिन बनाएको पनि धेरै फिल्महरू छन्। जस मैले काम गरेको फिल्महरूमा चाहिँ कमेडीमा लिडिङ रोलै गरेको अवस्था हो र धेरै दर्शकहरूले मन पराइदिनु भयो र अब आजसम्म कन्टिन्युसली काम गरिराखेको छ।
हजुर, एकदमै। मैले त्यही हजुरलाई फर्स्ट क्वेसन नै यो गरेँ होइन। अब फर्स्ट अफ अल त यहाँलाई धेरै स्वागत छ हाम्रो कार्यक्रममा दुवैजनालाई। अनि अहिले हाम्रो गोपाल सर केमा बिजी हुनुहुन्छ?
म अब यस्तो, हामी कलाकार भइसकेपछि धेरै विधामा काम गर्छौँ होइन, एउटा खालि एक्टिङ मात्रै होइन, हामी क्रिएटिभ हुनुपर्छ भन्ने हिसाबले गर्दाखेरि म स्टेज सोहरू पनि गर्छु, होस्टको काम गर्छु होइन, कहिले कहिले म्युजिक भिडियो डाइरेक्सन पनि गर्छु, कहिले कहिले एक्टिङ सिकाउँछु होइन। विभिन्न किसिमका कामहरू जस्तो कहिले लेख्ने कामहरू हुन्छ होइन, कहिले गीत आफै लेखिन्छ गाइन्छ।
जस मिडियासँग सम्बन्धित धेरै कार्यक्रमहरू गर्नुपर्छ। त्यो कारणले गर्दा हामी अन्यत्र कतै जागिर खाएर बसेका छैनौँ, यही काममा दिनरात लागि परिरहेको छ।
हजुर एकदम। मैले श्रीदेव सरलाई पनि यही क्वेसन गरेँ, त्यही प्रश्न हो।
त्यही प्रश्न होइन? मेरो विशेष गरेर म्युजिक भिडियोहरू बढी भइरहेछन् अहिले फिल्मभन्दा पनि।
अह
हाम्रो अब सँगै खेलेका दुई तिनवटा फिल्म आउनै बाँकी छ, अलिकति ब्याक पनि रहेको छु किनभने अब पहिला चलोस् न फिल्महरू होइन, अनि फेरि नयाँ काम गरौँ। अनि हामी दुईजनाको पनि नयाँ फिल्मको कुराहरू पनि भइरहेछ। अनि म्युजिक भिडियोहरू त्यस भएर मैले अलिकति बढी चाहिँ विदेश प्रोग्रामहरू चाहिँ अलिकति गरिरहेको छु विभिन्न कन्ट्रीहरूमा, हाम्रै संस्थाबाट विभिन्न कन्ट्रीहरूमा एज अ आफै पनि संस्थाको रूपमा पनि, अरूको कार्यक्रममा पनि र पर्फर्मेन्सको रूपमा पनि, र बढी नेपालभन्दा पनि नेपाल बाहिर चाहिँ बढी भइराखेको छ अहिलेसम्म चाहिँ। अब चाहिँ फेरि देशमै पनि धेरै कामहरू छ, बाँकी छ।
हजुर एकदमै। यो यति लामो समय भइसक्यो यहाँले फिल्म क्षेत्रमा लाग्नुभएको पनि होइन, किनभने यहाँको मुभीहरू पुरानो पुरानो मुभीहरू पनि हामीले हेरिरहेका थियौँ भनौँ न, हेरिरहनुहुन्छ अहिले पनि है।
हजुर हजुर।
जस्तै अहिलेको कन्टेस्टमा तपाईँले हेर्नुहुन्छ भने जति पनि मुभीहरू बनेको छ नेपाली मुभीहरू, खासै पुरानोमा जस्तो पुरानोमा एउटा इमोसनल जोडिएको हुन्थ्यो होइन, त्यो इमोसनल चाहिँ हाम्रो दर्शकहरूले पाउनु भएको छैन भन्ने यो गुनासो छ।
हजुर।
तपाईँलाई के कारणले गर्दाखेरि चाहिँ त्यस्तो भयो होला? त्यो एउटा फ्लेभर चाहिँ दिन नसकेको हो कि फिल्म मेकर्सहरूले? तपाईँलाई के लाग्छ तपाईँकोबाट?
जस्तो जब बर्खामा पानी पर्छ छाता ओढिन्छ, त्यो समयले त्यो छाता माग्यो नि होइन। घाम एकदम टन्टलापुर घाम छ, घाममा पनि छाता। अब सिम्पल खालको वातावरण छ भने सिम्पलै भने जस्तो मैले के भन्नु, त्यो बेलाको दर्शकहरू हुन त हामी पनि अहिले भर्खरकै हो होइन, अब आदरणीय वरिष्ठ व्यक्तित्वको बेलाको त होइन, तर भर्खर भर्खरकै हो हामी पनि। तर त्यो बेला पुरानो समयमा चाहिँ के थियो भने त्यही समाज, त्यही नेपालीपनहरू, नेपालमा कस्ता मान्छेहरू दर्शकहरू थिए, त्यही अनुसारले गाउँमा होइन त्यो गरिब एउटा केटो काठमाडौँ आउँछ होइन, दुःख पाउँछ, काठमाडौँको एउटा केटीसँग लभ पर्छ, त्यसले चाहिँ अब अलिकति गरिब भनेर हेर्छ, यस्ता यस्ता कथाहरू धेरै चल्थे होइन, ती समय थियो। हुन त अहिले पनि छ, तर त्यो अलिक कम छ होइन। अब अहिलेको यो टिनेजरहरूले के चाहन्छन्, विदेश गए, विदेशमा दुःख गरे होइन, नेपालमा पनि सङ्घर्ष गरिरहेछन्। अहिले अब चलिरहेको फिल्महरू पनि बुवाको कथामा आमाको कथामा फेरि चल्न थाल्यो नि त, ती कुराहरूलाई फेरि दोहोऱ्यायो नि त होइन।
हजुर, त्यो पुरानो शैलीकै चलेको छ। हजुर।
त्यस कारणले गर्दाखेरि कतिखेर दर्शकहरूको मुड कस्तो हुन्छ भन्ने चाहिँ थाहा नै नहुँदो रहेछ कि यो हाम्रो क्षेत्रमा।
हजुर, जस्तै हाम्रो गोपाल सर त डिरेक्टर पनि हुनुहुन्छ होइन, म्युजिक भिडियोहरू पनि डिरेक्ट गर्नुभएको छ हजुरले, सिरियलहरू पनि डिरेक्ट गर्नुभएको छ, लेख्नु भएको छ।
हजुर हजुर हजुर
तपाईँलाई जुन भनौँ न अहिले पनि जुन यहाँले भन्नुभयो यो पूर्णबहादुरको सारङ्गी भन्ने मुभी एकदमै धेरै चल्यो होइन, यो पनि पुरानै कथाको शैलीमा बनेको मुभी थियो।
हजुर
तपाईँ एज अ लेखक, एज अ डिरेक्टर यस्तै टाइपको फ्लेभर चाहिँ अहिलेको जेनेरेसनले पनि मन पराउँदो रहेछन् भन्ने सोच गयो कि गएन हजुरलाई चाहिँ?
गएको हो। तर के हुन्छ भने हरेक विधामा काम गर्नुपर्ने हुन्छ। कसैलाई एक्सन मनपर्छ, कसैलाई कमेडी मनपर्छ, कसैलाई सेन्टिमेन्ट मनपर्छ होइन। तपाईँलाई कहिले कहिले गीत आधुनिक गीत मनपर्छ होला, कसैलाई एकदमै पप गीत मनपर्न सक्छ, कसैलाई लोकगीत मनपर्न सक्छ, आफ्नो आफ्नो फ्लेभर हो। तर कसले बढी चर्चा पायो भन्ने कुराहरू हो होइन। मान्छे किन रुन्छ भन्दाखेरि आफूलाई केही कुरा परेको छ भने टच भयो भने रुने हो। कसैलाई बाउको विषयमा बोल्दाखेरि टच भएर रुन्छ नि, कसैलाई बाउको कुरा गर्दाखेरि बेकार जस्तो लाग्न सक्छ यदि सम्बन्ध राम्रो छैन भने होइन। त्यस्ता कुराहरू हुन्छन्। अब हामीले फेरि कस्तो हुन्छ भने कमेडी कहिले पनि पुरानो हुँदैन भन्ने कन्सेप्टले गर्दाखेरि हाम्रो त्यो पेसै अलिकति कमेडीतिर ढल्केको कारणले गर्दाखेरि अब अलिक सिरियस लेख्छु भन्दा पनि कमेडीतिर गइहाल्छ।
हजुर।
त्यस्ता भएको घटनाहरू धेरै छन्। जस्तो मैले धेरैचोटि गीतहरू लेख्दाखेरि होइन, एक दिन साह्रै सिरियसै भएर लेख्छु भनेर यसो लेख्दै गएको, लास्टमा चाहिँ कमेडी कमेडी भयो भनेर
एउटा गीत हजुरले गाउनुभएको गीत जुन थियो होइन, कपालको।
उडाएर ठाडो कपाल तोरीको थियो, त्यो पर्खी बसेमा त्यो मैले दोहोरीमै बनाएर गीत पनि गाएको छु होइन।
अह
पछि दोहोरी निकालेँ मैले राधिका हमाल दिदीतिर मैले गाएँ, एउटा टुक्रा पनि सुनाइदिन्छु। त्यो पर्खी बस्यो भने चल्छ, एकदम हिट भएको थियो।
सुन।
त्यसमा पनि मैले त्यो भिलेनहरूसित खेल्दाखेरि होइन लुस्नी पिट्नी अनि गीतैबाट गर्थेँ कि। अन्त मैले एल्बम निकालेर एउटा टुक्रा गाइदिन्छु। 10 वर्ष भइसक्यो काली मन परेको, 10 वर्ष भइसक्यो काली मन परेको, जिस्काएको मात्रै हो नि छैन लपरेको, उडायो रे लैले ठाडो कपाल तोरीको त्यसलैले, ए उडायो रे लैले ठाडो कपाल तोरीको त्यसलैले। अनि फेरि के थियो फिल्ममा चाहिँ, हे कुट्न भनी त गुन्डा आएको, मर्ने गरी आफैले खाएको, उडायो रे एलैले ठाडो कपाल तोरीको त्यसलैले।
यो त कति हुन्छ नि भन्नाले कति धेरैजनाको मुखमा पनि झुन्डेको गीत हो।
हो यो एकदमै हो। अनि त्यसपछि त्यो अनि तितो सत्यको एउटा गीत जुन मैले गाएको एकदमै हिट भयो, जस्तो त्यो फुलमा माउरी मायालाई कान्छो फ्याउरी भन्ने, त्यो पनि एकदमै, त्यो पनि दोहोरी बनाइयो हामीले होइन।
टिपिकल खालको शब्दहरू चाहिँ जोडिन्छ क्या खासै। हजुर।
खास त्यो फुलमा भमराको गीत हो, त्यसलाई चाहिँ हामीले बिगाएर फुलमा माउरी भनेर तितो सत्यबाबाट छन्देबाट हिट भएको त्यही गीतबाट हो म चाहिँ।
अह अह एकदम त्यही त, जस्तै तपाईँहरू दुईजनालाई आज मैले स्पेसली हाइफाईमा बोलाएको छु होइन, तपाईँ दुईजनाको जुन तपाईँहरूले कुरा गरिरहनु भएको यो कोअर्डिनेसनले गर्दाखेरि पनि कतिजना कन्फ्युज हुनुभयो होला कि उहाँहरू पक्कै पनि साथी नै हो कि पहिल्यैदेखि चिनजान हो कि भन्ने पनि सोचिरहनु भयो होला।
हजुर हजुर।
यहाँहरूले जुन सँगै मुभी गर्नुभएको थियो, मुभी इन्डस्ट्रीमा आउँदाखेरि चाहिँ जुन मुभी चाहिँ तपाईँहरू दुईजनाले सँगै गर्नुभएको थियो भने यो यात्रा सहयात्रा कसरी सुरुवात भएको थियो?
अब सुरुमा हाम्रो आदरणीय दाई हरि उदासी सरले चाहिँ फिल्म बनाउनु भएको थियो। दाई पनि भनिन्छ, सर पनि भनिन्छ, साथी पनि भनिन्छ उहाँलाई होइन। उहाँले 2060 सालबाट निर्माण गर्नुभएको थियो भाइमारा चलचित्र। त्यो फिल्ममा हामी सँगै थियौँ। आदरणीय दिनेश शर्मा दाई, गरिमा पन्त, सुशील छेत्री, उहाँहरू त अब दिग्गज कलाकार हो। हामी त फुचे फुचे त्यहाँ जाँदाखेरि अब उहाँहरूको छेउमा पर्दा त हामी अलिक काम नै पनि क्या, अब फुचे अब उहाँ त्यस्तो व्यक्ति हो होइन, तैपनि काम गरियो।
डराउने।
त्यो बेलामा हाम्रो धेरै हिमचिम थिएन है। त्यो बेलामा हाम्रो अलिअलि चिनजान थियो, के छ हौ, चिया खाइयो ल ठिक यताउता मात्रै थियो, उहाँ पनि सानै म पनि सानै है। हाम्रो यसरी बस्नुपर्छ, यसरी गफ गर्नुपर्छ, यसरी जिन्दगीको नयाँ पार्ट चाहिँ फिल्म क्षेत्रबाट ल्याउनुपर्छ भन्ने सोचाइ थिएन, फिल्म खेल्ने मात्रै सोच थियो। त्यसरी हामी बिचमा हरायौँ। म आफ्नै तालमा न्यू जेनेरेसन फिल्मतिर लागेँ, अर्को फिल्म छलतिर लागेँ, चालतिर लागेँ होइन। अनि त्यस पछाडि हामी 4-5 वर्ष पछाडि फेरि एउटा कार्यक्रममा भेट्यौँ। ओहो, त्यो बेला 60 सालदेखिको साथी अहिले हामी कहाँ हरायौँ त भन्ने खालको बिचमा कुरा भयो फेसबुकमा होइन। कति फेसबुकमा पनि त्यही हाम्रो 65-66तिर गफ भयो होला होइन।
फेसबुक पनि अब यो चिजहरू पनि धेरै पछाडि आएको हो होइन,
अनि हामी त
हजुर।
प्रोग्रामहरू
हराइसकेका थियौँ नि त, दुईजना साथी साथी त आफ्नो आफ्नो काम गर्थ्यौँ, तर फेसबुकले हामीलाई नजिक बनायो क्या। अब ओहो हामी त चलाइरहेछौँ होइन। त्यस पछाडि हामी लब लब त्यहाँबाट त हामी टु बी कन्टिन्यू अहिलेसम्म हामी सँगसँगै हुन्छौँ प्रायः प्रायः।
त्यो बिचमा जुन श्रीदेव सरले भन्नुभयो बिचमा छुट्टिनु भयो भन्नुभयो, त्यो छुट्टिने समयमा चाहिँ तपाईँहरूलाई जुन हुन्छ नि त अब यो इन्डस्ट्रीमा कति धेरै लाग्नुहुन्छ होइन, अब कतिले छोडेर जानुहुन्छ, तपाईँहरू पनि एकअर्कालाई छोडेर जाने मात्रै साथी हुनुहुँदो रहेछ भन्ने फिल भएन?
होइन, उहाँ सिरियलतिर लाग्नुभयो क्या,
होइन। यस्तो भयो, उहाँले भन्नुअनुसार के हो भने उहाँले आफ्नो काम गर्दै जानुभयो, उहाँले नायक भएर धेरै फिल्ममा काम गर्दै जानुभयो, मैले कमेडियनको हिसाबले पनि धेरै काम गर्दै गएँ, मैले एडभर्टाइज धेरै गरेँ त्यो बिचमा होइन, धेरै फिल्महरू खेलेँ, म पनि आफ्नो तरिकाले हिट हुँदै गएँ, उहाँ पनि आफ्नो तरिकाले चल्दै जानुभयो।
एटतिर पनि लाग्नुभयो उहाँ होइन।
त्यसपछि बिचमा ब्रेक आउन थाल्यो।
कस्तो भयो भने उहाँ आफ्नोतिर हुनुभयो, आफ्नोतिर भयो, तर फिल्ड एउटै भए पनि धेरै प्रोग्राम हामी भेट्नुहुन्थ्यौँ। अनि हामी के भयो भने एकले अर्कालाई मिलेर गयो भने, एकले अर्कालाई सपोर्ट गऱ्यो भने धेरै कुरा हुन्छ है भन्ने कुरा आएपछि अनि के गर्ने त भन्दाखेरि सँगसँगै जस्तो मैले डाइरेक्सन मेरो भागमा आएको कामहरू उहाँलाई मैले अनिवार्य सम्झेकै हुन्छु। अनि कुनै चिज पऱ्यो भने गोपालजीले गर्नुहुन्छ है भनेर उहाँले पनि मलाई सम्झिनु भएको हुन्छ। कुनै प्रोग्राम पऱ्यो भने होइन, स्टेज सोको कुराहरू हुन्छ, सम्मान कार्यक्रमका कुराहरू हुन्छन् होइन, विदेशका कुराहरू पनि हुँदाखेरि उहाँले मलाई अनिवार्य सम्झिनुहुन्छ, मैले उहाँलाई अनिवार्य सम्झन्छु। फरक यति हो, कुनै बेला टाइम मिल्दैन, जान पाइएन होला होइन, त्यस्ता कुराहरूले गर्दा मात्रै हो। अहिले चाहिँ हामी सँगसँगै छौँ। अहिले हुँदा तपाईँलाई एउटा कुरा भनिहालेँ होइन, पेट सेट लगाएको देख्नुभयो होला, आफ्नो ठाउँ छ, तर हामी सँगै जिम गर्छौँ।
हजुर, जिम पनि सँगै, घर पनि नजिक नजिक, त्यही त घर पनि नजिक नजिक छ क्या हो हजुर?
अलिकति पाखुरा भएको छ हाम्रो। लब लब
घरबेटीको घर चाहिँ नजिक नजिक छ,
एकदम होइन भन्नाले घरबेटीकै घर भए पनि, एकदम घरबेटीकै घर भए पनि बस्ने आफू भइसकेपछि त घर जस्तो भयो नि त।
हामी वासस्थान चाहिँ। अनि तपाईँलाई भनिदिइहालेँ यो किन भनेको भने हामी उहाँ इलामको मान्छे, म तनहुँको मान्छे होइन, हामी 77 जिल्लाको मान्छे, जो जहाँ भए पनि नेपाली हौँ, मन मिलिहाल्छ होइन, कुरा मिल्छ।
हजुर। एकदम।
त्यही हो, हामी अहिले नजिक छौँ, जोरपाटी एरिया साइडतिर छौँ। अनि हामी चाहिँ यो नै हेल्थको लागि एकदम कलाकार भइसकेपछि अझ हामी त अरूको लागि त इम्प्रेस पार्नुपर्छ होइन, कलाकार त अर्कालाई राम्रो हुनुपर्छ, देखाउनुपर्छ, पोजिटिभ कुराहरू गर्नुपर्छ। फिल्ममा भन्ने कुरो त अब आफ्नो ठाउँ मेकिङ
जिमले पनि स्पोन्सर त गर्नु भएन
लब लब गरेछ र
होइन, त्यही त भन्नाले हजुरले पुरै बडीको कुरा गर्नुभयो होइन।
गरेछ र गर्नुभएको छ।
ब्ल्याक स्टारले हामीलाई लब लब गरेको छ।
ब्ल्याक स्टार फिटनेस भन्ने छ बौद्धमा।
हामी विभिन्न देशमा कार्यक्रममा जान्छौँ, यस्तो कसैमा पनि छुट छैन। त्यहाँ चाहिँ के छुट गर्दैछ भने कलाकारलाई, तिमी उहाँ र मलाई चाहिँ के गर्छ भने, जस्तो म महिना दिन कुनै देशमा गएर कार्यक्रममा गरेँ भने महिना दिनको पैसा माग्दैन।
ओहो,
अनि फेरि जति लाग्छ त्यसको लब लब 60-70% छुट छ हामीहरूलाई। लब लब फेरि नै हो। हामीले त्यहाँ चाहिँ किन माया लागेर अलिकति त्यस्तो त्यत्रो करोडौँ लगानी गरेको छ क्या, होइन, त्यो करोडौँ लगानी गरेको छ, माया गर्नुपर्छ क्या, सित्तैमा भन्दैमा ठिक होइन क्या, हुनु पनि सक्छ।
त्यही भएर पनि वेट नघटाए हुनसक्छ होइन, त्यही भएर पनि सायद वेट नघटेको हुनसक्छ।
होइन, यस्तो छ, कस्तो हुँदो रहेछ नि, जिम गर्न थालेपछि कस्तो हुन्छ भने वेट त आफ्नो ठाउँ घट्ने क्यार्ने कहिले कहिले भइरहन्छ होइन, अप्स एन्ड डाउन्स। अब हामी कलाकार धेरै ठाउँमा जाँदाखेरि प्रोग्राम परिहाल्छ होइन, अनि स्वादै जिब्रो भएपछि बिग्रिन्छ भनेको त्यति।
हो,
त्यही त मिठो मिठो खानेकुराहरू पनि खान पाइयो।
आज खाउँ त भनौँ, भोलिबाट छोडौँ भनौँ।
तर त्यो जति खायो भने जे गरे पनि हेल्दी रहनु पर्यो भन्ने कुरा।
एकदम एकदम। जस्तै मैले हजुरको अब हजुर दुईजनाको, किनभने अहिले जुन हामीले तपाईँलाई देखिरहेको छौँ, जुन चाहिँ हजुरको एउटा टाइटल नाम छ छन्दे भन्ने होइन, यो जुन नाम बनाउनुको लागि विभिन्न स्ट्रगलहरू तपाईँले पछाडि गरेर आउनु भएको थियो होला, यो जुन सुरुवात चाहिँ तपाईँहरू यो इन्डस्ट्रीमा लाग्छु, तपाईँ हास्य कलाकार हुन्छु भन्ने यो सुरुवात चाहिँ कसरी भयो तपाईँको?
हजुर, अब कार्यक्रम लगभग धेरै समय छैन होइन, हामीले बोल्नलाई उहाँको पनि धेरै कुराहरू बोल्न बाँकी होला। छोटकरीमा म भनिदिन्छु तपाईँलाई सर्टकटमा। म तनहुँ जिल्लामा हुर्केको मान्छे, अनि त्यो सरहरूले सोद्धा पनि के भन्छस् बाबु भन्दाखेरि म अरूले म ड्याड होइन डाक्टर बन्छु भन्थेँ, इन्जिनियर बन्छु भन्थेँ। त्यति बेला त्यति सानो बच्चामा पनि मैले कलाकारै बन्छु भन्थेँ।
जबै कलाकार के हो थाहा पनि थिएन, खालि टेलिभिजनमा हेर्ने होइन, हामी त फिल्म पर्दामा फिल्म हेर्ने बानी। त्यति बेला नारायण त्रिपाठी दाइ एकदमै हिट हुनुहुन्थ्यो। आफूले पनि कमेडी नै बन्छु भन्ने थियो, फेरि कहिले हिरो पनि हुन्छु भनिनँ, कमेडी नै बन्छु भनेर बनाएर देखाएँ। तनहुँको मान्छे काठमाडौँमा आएँ। काठमाडौँ आइसके पछाडि हिजो आजको कुरा हाम्रो सन्तोष पन्त दाईको त्यहाँ सुटिङ हुन्छ भन्ने थाहा पाइयो धापासीमा होइन। एक दुईचोटि चान्स पाइयो अलिअलि। अनि त्यता फेरि लगत्तै यतापट्टि तितो सत्य भर्खर भर्खर सुरु भएको थियो, हिट हुँदै थियो। अनि म त्यतातिर गएँ एउटा साथी मार्फत। अनि दिपक दाई दिपा दिदीहरूसँग चाहिँ मैले दाई मैले पनि खेलेको छु, एकदम इन्ट्रेस्टेड म बोलिहाल्ने मान्छे होइन। कुरा राखे पछाडि उहाँहरूले पनि एउटा टेस्ट हेर्नुभयो, कति बोल्दो रहेछ के गर्दो रहेछ भनेर होइन। हुन त हामीलाई थाहा थिएन, उहाँले त के भन्छ एक्टिङ हेर्नु रहेछ, फिलिङ्स हुन्छ नि, एक्सप्रेसन होइन, बोल्ने तरिका, टाइमिङ सबै हेर्नु छ। अहिले पो थाहा भयो हामीलाई त धेरै वर्ष काम गरियो। अनि मैले कन्टिन्यू 2 वर्ष कन्टिन्यू काम गर्दै गएँ, सानो सानो रोलहरू गर्दै गएँ। 2 वर्ष मैले कुनै पनि काम नगरिकन होइन, एकदमै टाइम दिएँ। त्यति बेला हामीसँग मोबाइल पनि हुन्थेन होइन, ल्यान्डलाइनमा फोन आउँथ्यो, त्यसको भरमा हामी जान्थ्यौँ। कलेज पनि कति छोडियो होइन, पढ्न पनि राम्रोसँग पाइएन। पछि बिस्तारै जाँदाखेरि यो भाइले धेरै स्ट्रगल गरेको छ, अब के गर्ने भने एउटा रोल आयो, त्यही छन्दमा गीत गाउने भएको भएर छन्दे भने फेरि है। अनि त्यहाँबाट के गीत गाउने भन्दा फुलमा भमरा भन्ने गीत थियो, त्यति बेला भगवान् भण्डारी दाई एकदमै हिट। अनि दिपक दाईले दिपा दिदीले यो कन्सेप्ट बनिसके पछाडि मलाई सम्झिनु भयो, यो भाइले धेरै स्ट्रगल गरेछ, राम्रो पनि गरेछ, दिउँ भनेर। म पश्चिमको मान्छे, फेरि त्यो गीतलाई मैले क्याच गरेर गाएँ, फुलमा माहुरी ए माया नलाई कहाँ जान्छौ ए फ्याहुरी। कमेडी पाराले भनेको पहिलो एपिसोडबाटै त्यो यो छन्दे भन्ने कहाँको मान्छे हो, राम्रो गाउँदो रहेछ, गीतैबाट दिने भनेर आम दर्शकमा चाहिँ एकदमै हिट भयो। त्यसपछि कन्टिन्यू मैले काम गरेँ, त्यसरी छन्दे भयो। त्यसपछि लगालग मैले शालिमार सिमेन्ट भन्ने एकदमै हिट एडभर्टाइज खेल्न पाएँ। त्यसपछि मुभीहरूमा इन्ट्री गरेँ होइन, भगवान् साथ दर्शकहरूको साथ कृपाले अब 21 वर्ष कन्टिन्यू काम गरियो होइन, काम गरिरहेको छ, काम पाइराखेको छ। अब बाँचुन्जेल जहाँ गयो नि जे गरे नि यो कर्म छोड्न नपरोस् भन्छु।
एकदमै एकदमै।
यता पनि त्यही प्रश्न होला है मेरो
हजुरलाई पनि त्यही प्रश्न, किनभने यो अब स्ट्रगलको पार्ट त सबैको सोध्नुपर्ने हुन्छ होइन?
हो त हो नि।
हजुर
बाल्यकाल हाम्रो पनि उहाँले भने जस्तै इलाममा चाहिँ गीत गाउने र नाच्ने अथवा कलाकारलाई चाहिँ बढी मान्छ, अहिले पनि मान्छ दार्जिलिङ एरिया, इलाम एरियामा चाहिँ झापातिर होइन। म चाहिँ बच्चैदेखि गायक बन्छु भन्ने एउटा सोच पनि थियो, अनि एक्टर बन्छु भन्ने थियो। तर एक्टरमा चाहिँ अलिकति गाह्रै हुन्छ, गायकमा चाहिँ जताततै पनि गाउन पाइन्छ भन्ने कुरा, जस्तो याम बराल दाई आदरणीय दाई हुनुहुन्थ्यो, उहाँको गीत हेरिन्थ्यो होइन, दिनेश दाई हुनुहुन्थ्यो, उहाँको चाहिँ एक्टिङ हेरिन्थ्यो, अनि म चाहिँ यस्तै बन्छु भन्थेँ। अनि त्यो पत्रिका थियो क्या, त्यो साप्ताहिक आउँथ्यो क्या त्यतिखेर। अनि त्यो साप्ताहिकमा हिरो हिरोइनीको आएपछि चाहिँ लगेर म टाँस्थेँ कि मेरो, म सुत्ने यतापट्टि साइडमा, अनि हेर्थेँ यस्तो बन्न पाएँ हा कस्तो हुन्थ्यो होला।
हजुर।
अनि रेडियो नेपाल सुन्थेँ, यो रेडियो नेपालमा बोल्ने मान्छे कस्ता हुन्छन् होला, भेट्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो। अनि स्कुलको वाद विवाद प्रतियोगिता, त्यसै गरेर डान्सिङहरूमा चाहिँ मलाई चाहिँ म जाँदाखेरि चाहिँ एकदमै एकदम उत्कृष्टै म गर्थेँ क्या त्यहाँ। अनि मलाई चाहिँ 2-4 मार्क्स चाहिँ सरहरूले पनि थपिदिनुहुन्थ्यो कि प्लस जति लेखिन्थ्यो नि होइन। अनि त्यसो गर्दै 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 गइयो, अनि एसएलसी दिएर काठमाडौँ आइयो। काठमाडौँ आएपछि इलाम बजार घुमौँला, माइखोला तरौँला, बाँच्यो भने सँगै बाँचौँ सँगै मरौँला भन्ने अनिल बिराई र मानव त्रिपाठीको गीतबाट मैले पहिलो मोडलिङ सुरु गरेँ। त्यस पछाडि उसमा काम गरियो, ECRFM पनि काम गरियो केही वर्ष। त्यस पछाडि कान्तिपुरमा पनि मैले 1 वर्ष गरेँ। अनि त्यस पछाडि 2060 सालमा भाइमारा भन्ने चलचित्र, त्यसको पनि लामो कथा छ, थोरै टाइममा हामीले सकिँदैन, हरि सरले हामीलाई सँगै गरिदिनु होला सिङ्गलको पछि होइन।
अर्को सिङ्गल प्रोग्राममा बोलाउँदाखेरि भनेर भन्नुहुन्छ।
अनि त्यस पछाडि त्यो सुरु गरियो, त्यसमा पनि सफलता भने जस्तो पाइएन, किनभने सानो सानो रोल थियो। त्यसपछि 2064 सालमा न्यू जेनेरेसनमा अनुषा म चाहिँ लिड रोल भएको चलचित्रबाट सुरु गरियो होइन। त्यस पछाडि चाहिँ अनि टु बी कन्टिन्यू काम गर्दै गइयो। अनि धेरै कथाहरू छन्, रेडियो नेपालमा पनि नाटक शाखामा मैले धेरै गरेँ होइन, 6-7 वर्षै गरेँ। सङ्घर्षका दिनहरू त कति पानी पिएर पनि जिन्दगी यात्रा गरियो। आफन्त भन्ने कोही पनि थिएन चलचित्र क्षेत्रमा, अझै पनि भने जस्तो छैन, साथीभाइ मात्रै छन् होइन।
हजुर।
अनि घरमा पनि अब त्यही हो, उहाँले भने जस्तै के भन्छस् भन्दा कलाकार अब पैसा कमाएर दिन नसकिसकेपछि फल्नाको छोरा चाहिँ विदेश गएर चाहिँ जग्गा किनिसक्यो, फल्नाको छोरा चाहिँ ल्याएर यति गरिसक्यो, त चाहिँ खोइ त किन त्यसरी बसिरहेको थियो भनेर आमा बुवाले पनि टाइम टाइममा पण्डितको छोरो बरु बनारस जा, यस्ता कुराहरू, म बनारस जानुभन्दा कला क्षेत्रमै बरु मर्छु, सानैदेखि त्यस्ता सोचहरू आउँछन्, आए, बारम्बार आए।
त्यो कुराहरू पनि आयो तपाईँलाई?
अनि त्यसपछि जब न्यू जेनेरेसन चलचित्र चल्यो, त्यस पछाडि मैले गाउँमा गएर चलचित्र देखाएँ, मलाई फुलमाला लाएर चाहिँ गाउँमा चाहिँ अब हिरो आयो भनेर चाहिँ जब घुमाइयो, अनि मेरो छोरो सही ठाउँमा लागेको रहेछ भने त्यहाँबाट अलिकति मैले प्लस पोइन्ट आफन्तबाट पनि पाएँ होइन।
हजुर।
अनि टु बी कन्टिन्यू गयो जिन्दगीहरू। अझै दुःखको क्षणहरू छन्, अझै कथाहरू लामो छन्। हाम्रो कला क्षेत्रमा के रहेछ भने जतिसुकै गरे पनि सङ्घर्ष चाहिँ अनि टु बी कन्टिन्यू गर्नुपर्ने रहेछ।
हजुर, एकदम। जस्तै तपाईँहरूले कुरा गरे अनुसार होइन, आजभन्दा जस 21 वर्ष अगाडि सुरुवात गर्नुभएको भन्नुभयो होइन।
हजुर,
सो जुन त्यो समयमा आजभन्दा 10 वर्ष अगाडिको समयमा पनि एउटा कलाकारलाई गर्ने व्यवहार छुट्टै हुन्थ्यो, एउटा सम्मान दिइन्थ्यो होइन। तर अहिलेको जति पनि कलाकारहरू जति नयाँ जेनेरेसनको आइरहनु भएको छ, तर उहाँहरूलाई चाहिँ त्यति धेरै जुन हाम्रो हेर्ने दर्शकहरूले सम्मान नदिएको जस्तो पनि हामीले देखिरहेका हुन्छौँ। यो पहिलाको र अहिलेको यो हेर्दाखेरि चाहिँ एज अ कलाकार हजुरहरू हुनुहुन्छ होइन, सो हजुरहरूले के छुट्याउनु भयो, कस्तो किन चाहिँ रहेछ त्यस्तो, किनभने
दुइटै कुरा छ। म तपाईँलाई के भन्छु भने हामीले खेल्दाखेरि यो डिजिटल भन्ने क्यामेरै थिएन फिल्ममा है, हामीले रिलमा खिच्थ्यौँ।
हजुर।
रिलमा हामीले रिलमा खिचेको कुराहरू कस्तो आयो के आयो हामीले हेर्न पाउँथेनौँ।
क्याननमा
एकदमै धेरैचोटि रिहर्सल गराइन्थ्यो, जे खिच्यो पछि धुलाएर आएपछि बल्ल हामीले फिल्ममा हेरेपछि थाहा पाइने हो। अहिले के भयो, डिजिटल भयो, हरेक व्यक्तिको मोबाइलबाट खिच्ने सिस्टम पनि आइसक्यो होइन। कलाकार हुन अहिले सजिलो छ, टिकिराख्न गाह्रो छ होइन। जो पनि कलाकार, कोही कलाकार यसो कोही बाटो कोही ठोकियो भने उसले पनि कलाकारै भेटिन्छ होइन।
एउटालाई के न के
हजुर।
चिनी नचिनी फरक मात्रै।
खेलेको हुन्छ।
तर के भयो भने पहिला पहिला तपाईँले सानो रोल पाउन पनि धेरै मिहिनेत गर्नु पर्थ्यो, तर सानो रोल खेल्न पाउनुभयो भने पनि तपाईँ हिट हुनुहुन्थ्यो होइन। मान्छे हलमै जान्थे, मजाले हेर्थे। एकचोटि सानो एउटा गीत कसैले गायो भने त्यो गीत पनि भयङ्कर हिट हुन्थ्यो, किन अहिले त हजारौँ गीत निस्किन्छन्, कहाँ कहाँ बज्छन् थाहा हुन्न नि त। भने जस्तो पहिला आउन पनि गाह्रो थियो, मिहिनेत गर्नु पर्थ्यो, त्यो ठाउँमा पुग्नलाई कसैलाई रेस्पेक्ट गर्नै पर्थ्यो होइन।
हो,
त्यो कारणले गर्दा रेस्पेक्ट पाइन्थ्यो पनि, र रेस्पेक्ट दिने मान्छेले पनि झन् सानोलाई पनि माया पनि गर्ने चलन थियो। सुटिङ हुँदाखेरि गाउँघरका मान्छे चारतिरबाट आएर सुटिङ गरेर बिहानदेखि बेलुकासम्म हेर्नुहुन्थ्यो।
कहाँबाट आएर होइन, 4 घन्टाको बाटो
आजभोलि सुटिङ कहीँ भयो भने यसो यसो हेरेर त्यति साह्रो राम्रोसँग यसो ए भनेर हिँड्ने जमाना आइसक्यो। यसको अर्थ के हो भने तपाईँले केही कुरा फ्याट्टै पाइहाल्नु भयो भने त्यसको महत्त्व कम हुन्छ होइन। अलिक गाह्रो गरेर पाउनुभयो भने त्यसलाई तपाईँलाई गाह्रो गरेर पाएको चिजको, बल्ल बल्ल पाएको दुर्लभ चिजको महत्त्व हुन्छ भने चाहिँ त्यो कारणले गर्दाखेरि हो।
महत्त्व हुन्छ।
तर के हुन्छ भने गिभ एन्ड टेकका कुराहरू हुन्छन्। अहिले ठुलालाई माया, ठुलो सम्मान र सानोलाई माया भन्ने कुरा अलिकति हटेकै छ र दर्शक जुन माया दिएन भन्ने कुराहरू छ, यो धेरै थरीको कहाँबाट केमा हेर्ने त्यो पनि भएर हो कि टेलिभिजन कति छ होइन, अब एफएम कति छ, युट्युब च्यानल व्यक्ति पछि युट्युब च्यानल छ, कसले कति कहाँ मात्रै हेर्ने। हामी त खुसी मान्नुपर्छ, हामीले दुःख गरेर आए पनि कमसेकम त्यो बेला चिनिने कलाकारमा पऱ्यौँ होइन।
हामीलाई कसैले बोलाउँदा कलाकार भनेर बोलायो नि त चाहिँ बाबु, हजुरले जस्तो कार्यक्रममा बोलाउनु भयो होइन, कलाकार भनेर बोलाउनु भयो नि, यसमै हामी खुसी छौँ।
हजुर, एकदम हजुर।
अब सुपर हिट हुने, धेरै पैसा कमाउने भनेर जसले पनि सोच हुन्छ नि होइन। गर्दै जाँदा हरेक कुरामा बिजनेस पनि त्यही हो, बिजनेस पनि त्यही हो, हरेक कुराहरू पनि त्यही हो नि। राम्रै हौँ, ठुलै हौँ, खत्रै हौँ त जसलाई पनि सोच हुन्छ नि होइन।
हजुर
अब त गर्दै गएको छौँ। तर हामी चाहिँ कस्तो भने हरेक आँधी हुरी सहेर आएको मान्छेले भएको कारणले सामान्य हावाले चाहिँ हामीहरूलाई बढार्दैन।
केही गर्दैन। अब कुनै
हजुर, एकदम। मैले श्रीदेव सरलाई क्वेसन्स गरेँ होइन, किनभने तपाईँको समयमा जति पनि कलाकारहरू हुनुहुन्थ्यो, तपाईँको समयको कलाकारहरू सबै विदेशमा सेटल भइसक्नु भएको छ भनौँ न एउटा लेभलको।
हजुर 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 हजुर।
तपाईँलाई त्यो सोच कहिले आयो कि आएन, बाहिर नै गएर सेटल हुन्छु, बाहिर नै जानुपर्ने रहेछ?
किन नआउनु, किन नआउनु? कतिचोटि कतार जान खोजेँ त्यो बेलामा काम गर्नै। अहिले त म विश्वको अब उहाँ पनि धेरै देश जानुभयो, म पनि अहिले जान्छु, 7 दिनभन्दा माथि बस्दिनँ विदेश कार्यक्रममा जान्छु, 8 दिन हुने बित्तिकै छटपट लाग्छ। कुनै पनि देश जस्तो सुकै टप टप देश पनि क्या, अब काममा गएको हुन्छ, स्पोन्सरवालाहरूले 8 दिन जति बुकिङ गरे हुन्छ, 9 दिनमा त आफूले सकिँदैन, आउनु पऱ्यो। तर के छ भने बारम्बार होइन जानै पर्छ, कमाउनै पर्छ, होइन यहाँ त हुँदैन भन्ने पनि सोचमा भयो। मेरा साथीभाइहरूले पनि होइन अब जिन्दगी कस्ता कस्ता त गएका छन् होइन अब भनेर पनि भने। र कस्तो भने होइन जिन यहाँ मर्न यहाँ जान कहाँ होइन, यही क्षेत्रमा 21 वर्ष भयो नि त। तर बेलुका सुतेर यसो सम्झिँदाखेरि होइन 2-4 वर्ष त केही गर्नुपर्छ, पैसा भएन भने त आफन्त पनि नरमाइलो गर्छन्। साँच्चै भन्नुपर्दा भन्दा दुःख लाग्छ, आफन्तलाई पनि 2-4 पैसा देखाएन भने पुज्दैन। यो समय त्यस्तो आयो, साथीभाइ त कुरै छाडौँ, तर आफू भलो जगत भलो होइन। त्यस कारणले केही गरौँ अझै भन्ने चाहिँ अझै पनि छ। तर यस्तो छ, म जान्न, म गर्दै गर्दिनँ, हुँदै हुँदैन, विदेश जानु राम्रो होइन चाहिँ होइन, विदेश जानु राम्रो हो, त्यहाँको शिक्षा सिक्ने, बिजनेस सिक्ने, फिल्म सिक्ने, आएर नेपालमै केही गर्नुपर्छ भन्ने धारणा मेरो हो होइन। तर बारम्बार नआएको पल चाहिँ छैन, थिएन पनि, पहिला चाहिँ आएकै हो।
अझै पनि आइरहेछ।
अहिले चाहिँ के छ भने केही हुन्छ कि भने 3-4वटा फिल्म त आउनै बाँकी छ, हेरौँ त होइन।
हजुर,
गीत आइरहेका छन्, महिनामा 3-4वटा गीत आएको छन्। अब तब महिनामा लगभग एउटा देश चाहिँ प्रोग्राम आइरहेको छ अहिले चाहिँ होइन। अब गरौँ, अब भएन भने सोचौँ होइन। तर पनि विदेशमा मात्रै संसार चाहिँ हुँदैन, यी पनि गर्नुपर्छ भन्ने धारणा चाहिँ मेरो हो होइन। जानलाई पनि ठिकै छ होइन, अब यहाँ बस्नलाई पनि ठिकै छ होइन। बाबु
यस्तो जहाँ गए पनि उहाँको कुरामा म के भन्छु भने हजुर मैले तपाईँ सोध्नुहुन्छ भने थाहा भएर मैले बोलिहालेँ।
मैले यो क्वेसन हजुरलाई पनि सोधेँ। हजुर हजुर
खास के हो भने म पनि अब जस्तो उहाँले पनि धेरैवटा देश पुग्नु भएको छ होइन, मैले पनि 22वटा देश घुमिसकेको छु होइन। युरोप, युके लगायत एसियन मुलुकहरू धेरै ठाउँमा हामीले प्रोग्राम गर्न, मुभी सुटिङ गर्नका लागि होइन, मुभी सुटिङ गर्नका लागि पनि एउटा कुरो के हो भने कलाकार भनेको ब्रोडन हुन्छ कि होइन, वर्ल्ड वाइड थाहा हुनुपर्छ।
सँगसँगै पनि कतिवटा देश त गएको छौँ, सँगसँगै पनि छौँ।
कलाकार एउटा चोर्न पनि जान्नुपर्छ भन्छ, चोरको रोल परे पनि तरिका हुन्छ भने जस्तो संसार देख्नुपर्छ। तपाईँले
काम चोर होइन तर तरिकाले सिक्ने।
हजुर।
होइन हेरेको भरमा बोल्नु र आफूले प्रत्यक्ष गएको भरमा बोल्नु फरक चिज छ होइन। त्यही भएर कसो भने कोही गएर बस्नुभयो भने त्यसलाई नेगेटिभ सोच्नुहुन्न, कसैको आर्थिक अवस्था गाह्रो भयो होला उहाँले भने जस्तो पछि आएर हामी फेरि यसमै गर्न सक्छौँ होइन, कसैको दिमागमा त्यो छिर्छ। अनि मेरो त्यही हो, संसार घुम्नुपर्छ, देख्नुपर्छ, एकचोटिको जिन्दगी हो, मरेर लानु केही पनि छैन होइन। कतिपय कुरा त टेक्नोलोजीले पछि थाहा भयो नि त। पहिला ओहो कसैलाई मान्छेले फोन यहाँको मान्छे अमेरिकामा बोल्दाखेरि कहाँ कसरी बोल्यो त्यस्तो चिज आउला भन्ने थाहै थिएन, युट्युब भने यस्तो आउला भन्ने थाहै थिएन होइन। समय कहाँबाट कहाँ पुगिसक्यो, रिलका क्यामेराहरू हराएर डिजिटल आइसके होइन, मोबाइलमा संसार आइसक्यो होइन।
हजुर।
संसार देख्नुपर्छ भन्ने मेरो मान्यता हो। र हामी जति बुझ्छौँ, जति अनुभव लिन्छौँ, आफ्नो पर्फर्ममा पनि हामीले त्यसलाई ब्रोडन गर्न पाउँछौँ अरूलाई पनि भन्दाखेरि। अनि एउटा कुरो के हुन्छ भने तपाईँको उहाँ यो देश जानुभएको छ, यो ठाउँ पुग्नु भएको छ भन्ने बित्तिकै हेर्ने नजर पनि फरक हुन्छ है।
हजुर, एकदम।
प्रोफाइलमा पनि म यहाँ पुगेछु भन्दाखेरि अनि उहाँले यसो गरिसक्नु भएको रहेछ, कतै भिसा लाग्यो भने पनि कुनै प्रोग्राममा जानु पऱ्यो भने पनि भिसा लागेकोलाई पहिला प्रायोरिटी हुन्छ
पहिले प्रायोरिटी दिन्छ कि
हजुर।
होइन।
होइन।
अनि जस्तै नयाँ आर्टिस्ट कसैले भिजा नै लगाएको छैन भने त्यो केसमा चाहिँ?
अब स्पोन्सरहरू हुन्छन् उहाँ, तर पनि त्यो अब ट्राभल हिस्ट्री भनेको चाहिँ महत्त्वै हो साँच्चै नै भन्नुपर्दा। कुनै पनि देश जाँदाखेरि चाहिँ त्यहाँको वातावरण, अब एयरपोर्टमा कसरी जाने, कसरी बोल्ने, त्यहाँको मान्छेहरूसँग अनुशासित कसरी हुने। अर्को कुरा सुन्नुहुन्छ भने जापानको त झन् साह्रो रेलभित्र बोल्नै पाइँदैन, सब बोल्ने भने को त भन्दा नेपाली र इन्डियन मात्रै हो क्या। अब यस्ता यस्ता अनुशासित कुराहरू, बाटोमा के खान पाइन्छ के खान पाइँदैन होइन, के बोल्न मिल्छ के बोल्न मिल्दैन, कुन ठाउँमा गएर कस्तो कपडा लाउने, कुन ठाउँमा कस्तो बोल्ने, कुन अनुशासन। हामी त यहाँ जे पाए त्यही गरिरहेको छौँ नि त।
हजुर।
हो यो अनुशासन सिक्नलाई, हरेक कुरा जान्नलाई पनि विदेश जाऊ त भन्ने होइन, तर विदेशले पनि प्लस पोइन्ट चाहिँ गर्छ। अथवा हामी गाउँको मान्छे काठमाडौँ आउँदा पनि त काठमाडौँमा धेरै सङ्घर्षहरू हुन्छन्, बाटो काट्ने कसरी होइन, गाडी कसरी चढ्ने, अनि कति पैसा, अहिले त स्क्यानर सबै होइन, यो सिक्ने भन्ने हुन्छ नि। यो सिकाइ चाहिँ जुनसुकै देशमा गएर पनि सिक्न चाहिँ पर्छ भन्ने मेरो धारणा।
त्यस्तो हो कि पहिला गाउँमा बस्दाखेरि कान्छीलाई घुमाउने काठमाडौँ सहर, गाउँकोलाई काठमाडौँ सहर काठमाडौँ पुग्नु पाए हेर्न पाए हुन्थ्यो भने जस्तो, अब अहिले संसार गएपछि संसार हेर्न पायो
के नि होला,
अब एकदम, अब त्यही त जस्तै अघि श्रीदेव सरले चाहिँ आफन्तको कुरा गर्नुभएको थियो, पैसा नभएपछि चाहिँ आफन्त पनि हुँदैनन् रहेछ भन्ने जुन कुरा गर्नुभएको थियो, यसमा गोपाल सर के छ हजुरलाई, पैसा नभएपछि आफन्त पनि नहुने हुन्?
भने जस्तो। म यसरी लिन्छु, तपाईँ पैसा भए मात्रै आफन्त हुन्छन् र आफन्तले पैसा भए मात्रै तसी साथ सपोर्ट लिन्छु भने जस्तो व्यवहार देखायो भने उसित सम्बन्धै नराख्ने के होइन। म जे छु आफै त्यसैमै खुसी छु भन्ने हिसाबले म चाहिँ मेरो व्यवहार चाहिँ त्यस्तो लागु हुन्छ।
तर कहिलेकाहीँ
किन पैसा मात्रै सबथोक होइन नि त होइन।
उहाँ चाहिँ फेरि प्रष्ट हुनुहुन्छ क्या कति कुरा ट्याक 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 भन्ने कि।
सुन, त्यो सबथोक त्यही होइन, पैसा मात्रै सबथोक होइन। तपाईँ कतिपय ठाउँमा बोली वचनले पनि मान्छे बाँच्छ कि, पैसाले बाँच्दैन, बुझ्नुभयो। एउटा बिरामीलाई तपाईँ डक्टर कहाँ जाने बित्तिकै उसले पैसा पछि तिर्न पर्ला, उसलाई आधा सन्चो म डक्टर कहाँ पुगिसकेँ है भनेपछि तपाईँ मोटिभेसनल स्पिकरहरूले बोल्दा पनि ओहो भनेर मर्न लागेको मान्छेले त जिउनुपर्छ यो कारणले भनेर दिन्छ नि, त्यो पनि हो। पैसा सबथोक होइन, पैसा आवश्यक अनिवार्य हो, जतिको सुकै गफ लाग्यो भने पनि पैसा चाहिन्छ। तर कस्तो हुन्छ नि उहाँले भने जस्तो अहिलेको जिन्दगीमा केही गर्नु छ भने अलिकति पैसा आर्थिकले अनिवार्य काम गर्छ।
फेरि हाम्रो यो क्षेत्र भने चाहिँ अनलिमिटेड खर्चको क्षेत्र हो क्या, लिमिटै छैन क्या, लिमिट छैन हाम्रो क्षेत्रमा, जति पनि खर्च हुने क्षेत्र हो क्या।
जस्तो पहिला तपाईँको 20-25 लाख होइन 15-20 लाखमा फिल्म बन्थ्यो भने अहिले त करोडौँ नभइकन फिल्म बन्ने जमानै छैन होइन। त्यो कारण पैसा नभइकन चान्सै छैन। अब हामी भनौँ न कलाकार भएर हिँडेछ भनेपछि एउटा अलिकति राम्रो लाउनु पऱ्यो, राम्रो खानै पऱ्यो होइन, विभिन्न ठाउँमा जानु पऱ्यो। त्यो कारणले गर्दा पनि आफूमा अलिकति आर्थिक स्थिति राम्रो भयो भने हामी जस्तो म्युजिक भिडियो बनाउँदाखेरि पनि हामीले 1 लाखमा बनाइन्छ भने 5 लाख खर्च गर्न सकिन्छ।
हजुर।
अनि सानो प्रोग्रामको कन्सेप्ट हामीले धेरै गर्न सकिन्छ। आफूलाई यो अपग्रेड गर्नको लागि पनि आर्थिक स्थिति चाहिने हो। तर चाहिने भन्दा धेरै खोजेर म के भन्छु भने धेरै कलाकारहरूलाई पनि, सिनियर कलाकारहरूलाई पनि यो लागु भएको छ, जुनियरमा त झन् फ्रस्ट्रेसन धेरै छ।
सबै चिज त्यो मात्रै होइन।
म के भन्छु भने तपाईँलाई होइन आफ्नो औकात जति छ नि क्षमता, त्योभन्दा धेरै माथिको नसोच्नुहोस्।
हो,
अर्काले गाडी चढेको छ, करोडौँ कमाएको छ भनेर त्यसको पछि जस्तो गर्न नखोज्नुहोस् होइन। हामी कमेडियन हो, थोरै पैसा आउँछ भने पनि हामी रमाछौँ त भने नर्मलै खोज्नुहोस् होइन।
हजुर।
हामीले ए पुराना कलाकार कसैको त होला नि त पुर्ख्यौली पेसाले कमाउनु भएको हुनसक्छ, कसैको भाग्यले कामै गरेर कमाउनु भएको हुनसक्छ होइन। किन फ्रस्ट्रेसन बनाउँछ कि त्यस्तो कुराले होइन।
बढी सोच भयो भने फ्रस्ट्रेसन चाहिँ हुन्छ।
हजुर, एकदम। अहिले यो जति पनि नयाँ कलाकारहरू आउनु भएको छ होइन, उहाँहरूले चाहिँ यो सेक्टर्समा, यो फिल्म सेक्टर्समा चाहिँ कति करोड लिनुभयो, कति लाख लिनुभयो भन्ने जस्तो पारिश्रमिक लिनुभयो भन्ने कुराहरू छ। यो जब तपाईँहरूले सुरुवात गर्दाखेरि चाहिँ त्यस्तो थियो कि थिएन यो पारिश्रमको कुराहरू, यति आउँथ्यो, यति करोड कमाइन्थ्यो, यति लाख कमाइन्थ्यो भन्ने?
अब मैले सुनेको चाहिँ होइन, राज दाईसँग मेरो त्यो हिमचिमची त्यति छैन, आदरणीय दाईसँग जस्तो टिकिराख्ने मान्छेको बेग्लै तरिका हुन्छ क्या। जस्तो राजेश दाईले एउटा रेट लिनुहुन्थ्यो अरे है, अनि अर्को मान्छे हिट भएर आयो नि, त्यसले राजेश दाईभन्दा डबल लिन्थ्यो अरे। तर त्यो हिट भएर आएको मान्छे 2-4 वर्ष मात्रै चल्यो क्या, तर राजदाले त्यहीमा खेल्नुभयो क्या। भन्न खोजे अरू कलाकार पनि हुनुहुन्छ। एउटा चलचित्र जस्तो अहिले पनि चल्यो नि त, खत्रै चल्यो नि त होइन। त्यो चलचित्रमा खेलेको कलाकारले जस्तो 5 लिनुहुन्थ्यो भने चलचित्र चलो भन्दैमा 20 लाख चाहिँ लिनु हुँदैन क्या। इन्डस्ट्रीलाई मैले भनेको चाहिँ ठिक्क तरिकाले जानुपर्छ मेरो धारणा। अब यति लियो उति लियो भनेको हामीलाई त थाहा छैन, हामीले कति लियो हामीलाई थाहा हुन्छ होइन। हामीले त ठिक ठिकमा पनि खेलिन्छ। कसैको जस्तो म्युजिक भिडियोमा उहाँ आजै भनिन्छ होइन, कसैले गीत बनाउनु भएको छ हामी सकेनौँ प्लिज भनेर चाहिँ दुःख मान्नुहुन्छ भने म सित्तैमा पनि खेलिदिन्छु कि, मैले डाइरेक्सन गरिदिनुहुन्छ कि।
हो,
किन एउटा गरिब मान्छेको कला छ भने, उसको रचना राम्रो छ भने, उसले राम्रोसँगले गीत लेख घरबार बेचिदिनुपर्छ भन्ने छैन कि, भैँसी बेचिदिनु भन्ने छैन कि, थोरै पैसा नमरोस्, आओस् क्या टेलिभिजनमा आओस् उसमा, हामी त्यो चाहन्छौँ।
त्यो कला नमरोस्, कला नमरोस्।
किनभने हामी दुःख पाएर आएको मान्छे हो नि त, हामी गरिदिन्छौँ।
हजुर।
फिल्म पनि त्यही हो, राम्रो कथाहरू छन् भने, तर के चाहिँ हो भने टु बी कन्टिन्यू चल्न चाहिँ हामीलाई आर्थिक चाहिन्छ त्यसलाई पनि।
अब हाम्रो पालामा सुरुमा चाहिँ अझ के थियो भने खेल्न पाए हुन्थ्यो भन्थ्यो, कहाँ पैसाको कुरो हुन्थ्यो र फ्रीमा खेल्न पायो नि, ए कहाँ पाइन्छ, हामी खोज्दै हिँडेको मान्छे हो।
हो,
फ्रीमा होइन खोज्दै म पनि एक्टिङ गर्न चाहन्छु हजुर भन्दै खेल्दै आएर धेरै कर्म गरेर अरूलाई खुबी देखाइसकेपछि बल्ल पैसा लिएर अहिले हामी आफ्नो डिमान्ड राख्ने भएको हो।
अझ त्यो बेलामा त कि आफन्त हुनुपर्थ्यो कि त लगानी गर्नुपर्ने समय थियो।
कि तपाईँसित राम्रो खुबी हुनुपर्थ्यो।
खुबी हुनुपर्थ्यो, खुबी पनि देखाउने ठाउँ त कमै हुन्थ्यो नि त्यतिखेर त, अहिले जस्तो छैन।
जस्तो होइन, अब जस्तो उहाँ पनि कोही आफन्त इष्टमित्र कोही पनि फिल्म इन्डस्ट्रीमा कोही पनि थिएन, मेरो पनि कोही पनि हुनुहुन्थेन। आफै आएर कलाकार खोज्दै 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 हिँड्ने मान्छे हामी हो होइन।
अह।
आएर खुबी देखाएर हामी कस्तो भयो भने भाग्यले चाहिँ राम्रै ठाउँमा पार्नुभयो भगवान्ले। जस्तो म तितो सत्यमा खेल्दाखेरि दिपक दाई दिपा दिदीहरूलाई भेटेँ, उहाँहरूले खुबी देखेर ल्याउनु भयो। यदि होइन आफन्त मान्छेलाई खेलाउने खालको मान्छे पर्दै भए अरूलाई लिनुहुन्थ्यो होला होइन।
हो
त्यो चलिदियो, चलेपछि अर्को पाइयो, गर्दा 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 त्यसरी आएको त्यस्तै हो। अब जहाँ पनि अब बाबुआमा हिरो हिरोइन छन् भने पछि आउने पुस्ताले चाहिँ डाइरेक्ट खेल्न पाए, उनीहरू त भाग्यमानी भए भने जस्तो होइन।
हो हो,
अब हामी चाहिँ भगवान्ले साथ दिएर हामी केही गर्छु भनेर आएको भएर होला 21 वर्षमा कन्टिन्यू टिक्यौँ, धेरै दुःख गऱ्यौँ होइन।
अह, एकदम।
यो ठुलो कुरो लाग्छ हामीलाई।
अब त हामीलाई त ए सुटिङमा खो आज सुटिङ भएन यस्तो पानी पऱ्यो भन्दा हामीलाई नर्मल लाग्छ, केही पनि होइन हो, यस्ता कति पार गरियो गरियो।
सिम्पल क्या,
हजुर, एकदमै। अनि जस्तै मैले गोपाल सरलाई सोध्न चाहेँ होइन, तपाईँ अहिले भनिन्छ नि त, किनभने धेरैजनाले चाहिँ कमेडी सेक्टर्समा जति पनि कलाकारहरू आउनु भएको छ उहाँहरू चाहिँ मेन लिड हिरो हुन सक्दैन भन्ने जस्तो कुराहरू आउँछ नि त, कतिपय तपाईँले सुनिरहनु भएको थियो होला।
हजुर।
यो कुरा चाहिँ तपाईँले फेस गर्नु पऱ्यो कि परेन तपाईँको करियरमा?
यस्तो कमेडियन कलाकार भन्ने बित्तिकै पहिला पहिला हामीलाई चाहिँ कमेडी भनेर सानो त्यो अचारको रूपमा मात्रै ल्याइन्थ्यो, सिधा कुरो तपाईँले भने जस्तो।
ट्याउटुङ ट्याउटुङ जस्तो लाग्छ।
त्यति बेला ज्यान भएका भयङ्करहरू गर्ने मात्रै हिरो हुनुहुन्थ्यो। आजभोलि कथाले कमेडियन जति सबै हिरो हुनुभएको छ होइन।
छन् छन्, हो हो, हिट पनि भएको छन्, हिट भएको छन्।
यो हिट पनि भएको छ फेरि है। कस्तो भने मैले पनि एउटा मुभीमा अब हिरोकै रोल खेलेको छु, आउन बाँकी छ चिठी भन्ने चलचित्र होइन,
हो हो हो
अह।
उहाँ पनि हुनुहुन्छ। र एउटा नमस्ते नेपाल भन्ने फुल मुभी युरोपमा सुटिङ भएको तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ। र त्यो फिल्मको त्यति ठुलो बजेटको फिल्मको मेन भिलेन म भएर खेलेको छु र दर्शकले पत्याउनु पनि भयो।
अह।
हो, बेलिन खेल्यो,
भिलेन पनि खेल्नु भइसक्यो।
फुल भिलेन तपाईँले हेर्नु होला, नमस्ते नेपाल भन्ने युट्युबमा छ। अनि मलाई कतिजना के तिमीले यस्तो पनि एक्टिङ गर्दो रहेछ यार भन्नुभयो थियो, किनभने फिल्मभित्र पर्दामा अर्कै देखियो नि त, यहाँ नर्मल देखियो होला भने जस्तो।
हो,
हामी नवरसमा काम गर्छौँ कि होइन, हामी हाँस्न पनि सक्छौँ, रुन पनि सक्छौँ, कराउन पनि सक्छौँ होइन, भावुक हुन पनि सक्छौँ। भनेपछि एउटा राम्रो कलाकारले नवरसमा एक्टिङ गर्यो भने त्यसले जे पनि गर्न सक्छ। तर के हुन्छ भने मसँग भएको खुबी एउटा डाइरेक्टरले राम्रोसँग निकाल्ने क्षमता चाहिँ हुनु पऱ्यो।
जे पनि गर्न सक्छ।
अब जस्तै मैले कमेडी गरेपछि मलाई कमेडी मात्रै गर्छ भने सोधिदिनुहुन्छ कतिले, किन उहाँहरूले यसि त यो पनि खुबी छ है भनेर निकाल्न नसक्ने पनि कति हुनुहुन्छ।
हो,
र कतिले चाहिँ यो चाहिँ यसले पनि गर्न सक्छ भनेर गर्नुभएको छ। मैले 12-15वटा क्यारेक्टर गरेको छु, कहिले बच्चाको रोल, कहिले बुढीको रोल होइन, लेडिजको रोल पनि गरेको छु मैले होइन, भेराइटी रोलहरू मैले गरेको छु।
अह। जस्तै मैले श्रीदेव सरलाई सोध्न चाहेँ होइन, किनभने हजुरसँग यति इनर्जेटिक साथी हुनुहुन्छ है, भन्नाले उहाँ अब कति धेरै सेक्टर्समा हुनुहुन्छ क्या, मुभीमा पनि हुनुहुन्छ, डाइरेक्टरदेखि लिएर लेख्नेदेखि लिएर गीत पनि गाउन पर्फेक्ट हुनुहुन्छ।
ओहो हो,
हजुर पनि होइन, अब म पनि कमेडियन सेक्टरतिर लागौँ जस्तो त्यस्तो फिल आएन उहाँसँग हिँडिरहँदा?
कमेडी भन्दा नि हिरो कमेडीको रोल गर्ने।
कमेडीको रोल त न्यू जेनेरेसन फिल्ममा छ त, न्यू जेनेरेसन फिल्ममा छ।
अह।
उहाँले भने जस्तै कस्तो भने डाइरेक्टरले कुन रूपमा त्यो कथामा ढल्न सक्नुहुन्छ, हामी त एउटा मुरली हो, जसरी धुन दिन सक्छ त्यसरी बज्ने हो कि, बजिएन भने त्यो मुरली भएन होइन। त्यो धुन दिने बजाउने मान्छे डाइरेक्टर हो होइन, हामी त मुरली हो, बज्ने हो, जस्तो बजाउनु छ बज्ने हो। आनन्दले रुवाईमा हुन्छ कि एक्सनमा हुन्छ कि, म त कमेडी पनि गर्न सक्छु होइन।
गीत पनि गाउन सक्नुहुन्छ?
गीत त मेरो सोचै गीत गाउने नि पहिला त, पछि
त्यही त हजुरले जुन अघि भनेको अनुसार।
गाउँछु अब स्वर पनि राम्रो छ।
चाहिँ मेरो के भयो भने यता कलाकारितामै लाग्छु, कलाकारितामै लाग्छु, कलाकारितामै लाग्छु भन्ने भयो कि, यता एक्टिङतिरै लाग्छु भन्ने भयो होइन। अब गीत गाउनु, नाच्नु, रमाइलो गर्नु त हाम्रो उनी हो नि, अब पहिलेदेखि वातावरणै हो होइन। त्यस कारणले गर्दाखेरि जिन्दगीमा आरोह अवरोह धेरै खेपियो र मैले आफ्नै किसिमको दुःख पाएँ, उहाँले आफ्नै किसिमको, हजुरले आफ्नै किसिमको पाउनु भएको छ।
हजुर।
दुःख दुःखै हो, कोही रोएर मर्छन्, कोही जितेरै बाँच्छन् क्या। अब जिन्दगी यही हो हरेक कुरामा।
हजुर।
एकदमै। जस्तै मैले अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ होइन, अन्तिममा मैले भन्नै पर्ने हुन्छ कि हजुरहरूले गिनिज वर्ल्ड रेकर्ड पनि राखिसक्नु भएको छ म्युजिक
हजुर
हजुर हजुर हजुर।
भिडियोमा दुवैजनाले है। सो त्यो चाहिँ कसरी सुरु भयो, त्यो बनाउनुपर्छ, त्यस्तो हाई एल्टिट्युडमा गएर चाहिँ गीत बनाउनुपर्छ भन्ने त्यो कहाँदेखि सुरु भयो?
त्यो चाहिँ एउटा हाम्रो माधवजी हुनुहुन्थ्यो, हाम्रो डाइरेक्टर, चिठीको डाइरेक्टर पनि हुनुहुन्छ, माधव हुनुहुन्छ होइन।
हुन्छ, माधव राज खरेलजी
हजुर।
माधवजीले कुरा राख्नुभयो, हामी यसो गरौँ न त, फेरि गिनिज बुकमा नाम लेख्नको लागि चाहिँ पहिला नै अथोरिटी चाहिन्छ कि, यहाँबाट लेटर पठाउनुपर्छ लन्डन, लन्डनबाट गर भनेपछि मात्रै हामीले गर्न पाउँछौँ। पठाइयो अनि गर भन्नुभयो। अनि हामी यहाँबाट गयौँ, 9 दिन 10 दिन हिँडेर गोकियो लेकमा पुग्यो होइन। अनि गोकियो लेकमा पुगिसकेपछि गीत गऱ्यौँ। अब पाउँछौँ पाउँदैन थाहा छैन, हामीले अरू एक दुईवटा पनि गरेका थियौँ, त्यो चाहिँ हामीलाई दिएन गिनिजले होइन, यो चाहिँ गीतको चाहिँ दियो होइन। अनि त्यहाँ हामीले त्यसको मापदण्ड अनुसारले खिच्यौँ होइन, ल्याएर अनि पठायौँ। पठाएपछि उहाँहरूले चाहिँ हामीलाई दिनुभयो। अनि हामीले भानुभक्त ढकाल होइन, त्यतिखेर स्वास्थ्य के कानुन मन्त्री हुनुहुन्थ्यो उहाँ, हामीलाई ढकाल हुनुहुन्थ्यो, अनि उहाँको हातबाट
स्वास्थ्य मन्त्री भानुभक्त ढकालजी हुनुहुन्थ्यो। अनि कोरोना बेला सर मास्क पनि लाउनु भएको थियो। अनि म पनि ढकाल भएको कारणले गर्दाखेरि सर अब पछि फेरि को को भन्ला यसो मास्क खोल्न मिल्छ खोल्दिनँ भनेर मास्कै खोल्नु भएको थियो बिचरा।
हामीलाई सरकारकै तर्फ भनौँ न, सरकार नै खुसी भएर माधवजी हामी लगायतलाई चाहिँ दिनुभएको थियो। र यो रेकर्ड लगभग लगभग तोडिएको छ, नेपालबाटै दुईवटा तिनवटाले तोडिसक्नुभयो। नेपालमा चाहिँ के हुँदो रहेछ भने फेरि एउटाले गरेपछि अर्कोले गरिहाल्यो, अर्कोले गरे, तिन चारवटै पुगिसक्यो।
जस पहिलो गर्ने चाहिँ हजुरहरू हुनुहुन्थ्यो।
अहिले फर्स्ट चाहिँ हामी नै हो, फर्स्ट चाहिँ हामी नै हो।
पहिलो भयो।
एकदमै। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ, अझै पनि धेरै क्वेसन्सहरू त बाँकी नै थियो होइन, तर अब पनि फेरि पनि समय मिल्यो भने हामी यहाँहरूलाई बोलाउनेछौँ। अन्तिममा हजुरहरू के भन्न चाहनुहुन्छ भ्युवर्सलाई, एक एकजना गरेर, पहिला गोपाल सर।
यही हो आदरणीय सम्पूर्ण दर्शकहरू जसले पनि जनता टिभी हेर्नु भएको छ, यो हाई फाइभ एकदम राम्रो कार्यक्रम लाग्यो मलाई होइन। अरुणाजी, त्यसै गरी समीरजी, विजेशजी लगायत सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद।
विजेशजी।
अनि हामीलाई यो कार्यक्रममा यसरी माल मिलाइदिनु हुने हाम्रो सोनितराज ढुङ्गेलजीलाई पनि धेरै धेरै धन्यवाद होइन। र अब के भन्छ नि, कलाकारहरू अहिले नेपालमा मात्रै होइन संसारभर फैलिनु भएको छ, नेपाली चलचित्र एकदमै राम्रो भएको छ होइन। अब तुरुन्तै नेपालबाट धेरैजना कलाकारहरूलाई लिएर गएर होइन अमेरिकाको क्यालिफोर्नियाको सान फ्रान्सिस्कोमा first golden Nepali film award 2024 December 21 र 22 मा सम्पन्न हुँदैछ होइन। उहाँहरूलाई पनि एक अग्रिम शुभकामना, किनभने मैले पनि त्यसमा अलिकति पब्लिसिटी गर्ने जमर्को गरेको छु, पाएको छु होइन। उता यज्ञलाल श्रेष्ठ भन्ने दाई हुनुहुन्छ, अग्रज व्यक्ति धेरैजना हुनुहुन्छ त्यहाँ। यता नेपालबाट सुनिल कटुवाल दाई संयोजक हुनुहुन्छ, लगायत शिव श्रेष्ठ दाई, दिपा दिदीहरूदेखि लिएर धेरैजना हुनुहुन्छ होइन। सबैजनाको नाम अहिले मैले भन्न सकिनँ, पाइनँ, आफ्नो थाहा छ। र अब यता कार्यक्रमको विषयमा भन्नुपर्दा चाहिँ हामी 21 वर्ष कन्टिन्यू हामीले काम गरिसक्यौँ होइन। हामी सानो उमेरबाट छिरेको मान्छे, आज पनि तपाईँहरूले साथ दिएर यो पोजिसनमा काम गर्न पाइराखेको छ, हरेक विधामा काम गरिएको छ। हाम्रो कुनै जागिर छैन, रोजगार छैन, हाम्रो जागिर, पेसा, फ्यामिली, मन, धन जे भने पनि हाम्रो यो इन्डस्ट्री चलचित्र क्षेत्र हो होइन। हामी गीत सङ्गीतको हरेक क्षेत्रमा काम गरिरहेका छौँ। गोपाल ढकाल छन्दै बनाइदिएर तपाईँहरूले यो ठाउँमा होइन अहिले पनि स्थान दिनुभएको छ। सबैजना धन्यवाद। मेरा आदरणीय गुरुहरू होइन, हामीसँग काम गर्ने सम्पूर्णलाई एकदम धन्यवाद दिन चाहन्छु। र टेलिभिजनको अझै उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। अरुणाजीको पनि अझै धेरै धेरै कार्यक्रमहरू आओस् होइन, हामी फेरि फेरि कार्यक्रममा अरू अरू कार्यक्रममा जोड्न पाइयोस् भन्न चाहन्छु। अब बाँकी उहाँले बोल्नुहुन्छ।
हजुर, धेरै धन्यवाद।
मेरो पनि त्यही हो लगभग लगभग। अब अन्तिम अन्तिममा अरुणाजीलाई धेरै धेरै धन्यवाद, सोनिलजीलाई पनि धन्यवाद, यति मिठो कार्यक्रमको उ गरिदिनु भयो। अब हाम्रो टेक्निसियन भन्ने बित्तिकै धेरै रेडियोमा बोलियो, धेरै नाम लिन मन लाग्छ होइन।
मेरो साथीहरू कसको नाम छुट्यो होला होइन।
अब जस्तो हामी अब फिल्म खेल्दा पनि अब हामी श्रृङ्गारहरूलाई पनि हामीले धेरै धन्यवाद दिन्छौँ, उहाँहरूले पोतेको कारणले हामीले राम्रो हुन्छौँ होइन। त्यसपछि टेक्निसियनहरू हुन्छन् जसले चाहिँ दिन रात मिहिनेत गरेर चाहिँ त्यो बिज लाइटहरू बोकेर हिँड्नु भएको हुन्छ। अब डाइरेक्टर देखिन्छ, कलाकार देखिन्छ होइन। अब डाइरेक्टरले यो गर भन्छ, प्रड्युसरको नाम आउँछ, तर उहाँहरूको कमै आउँछ नि त। म सबैलाई समेट्ने मान्छे हुँ। मैले 21 वर्षमा अहिलेसम्म मेरो केही पत्र पत्रिकामा नेगेटिभ रूपमा आएको छैन। र अहिले आफै पनि भन्नुपर्दा अब मैले अघि त्यो छुट्याइयो होला, मैले नेपालको डिसिप्लिन अवार्ड पाउने चाहिँ अहिलेसम्म चाहिँ मै मात्रै छु होइन, कतारमा भएको थियो। अब अरूले चाहिँ फेरि भन्नुहुन्छ, फेरि उहाँ न्यु खोज्न सक्नुहुन्छ, भनेपछि कि डिसिप्लिन नहुने मान्छे हौँ र भने अब दिएँ लिएँ, अब फरक विषय होइन। त्यस कारणले गर्दाखेरि अब हाम्रो नेपाली चलचित्र हेरिदिनुहोस् भनेर भन्ने दिन गए। अब आफै आफै हेर्न थाल्नुभयो, जुन फिल्म बनियो छानेर हेर्न थाल्नुभयो, कथा अनुसारले हेर्न थाल्नुभयो होइन। हामीले राम्रो काम गर्ने हो भने हाम्रो हेरिदिनुहुन्छ, राम्रो त्यति मन परेन भने हेर्नुहुन्न, त्यो त होइन, कर लाउनु हुँदैन दर्शकलाई होइन। त्यस कारणले गर्दाखेरि माया गरिदिइराख्नु भएको छ, धेरै धेरै धन्यवाद। यो श्रीदेव भट्टराई भनेर चाहिँ दुई चारजनाले चिन्ने मौका पाएको छौँ। टेलिभिजन मिडियाहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा यसरी नै हजुरहरूसँग सुपरहिट फिल्मको चाहिँ एउटा बहस बस्न पाइयोस् हामीबाट होइन, त्यही खुसी व्यक्त गर्न चाहन्छु।
धेरै बधाई छ हजुरलाई। अब कङ्ग्रेचुलेसन्स होइन, अब कङ्ग्रेचुलेसन्स पनि र साथसाथै तपाईँको अब अल the best पनि भन्न चाहन्छु।
धन्यवाद।
जुन हजुरले गर्नुभएको एउटा प्रतिज्ञा छ त्यो चाहिँ हामी छिट्टै पुरा भएर फेरि पनि यही सेटमा भेट्न पाऊँ।
हो।
ल लास्टमा हाई फाइभ,
ल हाई
ल यो हाइफाई है, हाइफाई
हाई फाइभ।
फाइभ।
यतातिर हाइफाई भन्नु।
हस्, कार्यक्रममा आइदिनु भयो यहाँलाई धेरै धन्यवाद छ, फेरि पनि भेटौँला।
धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। सो भ्युवर्स, आजको लागि पनि हाई फाइभ कार्यक्रम सकिसकेको छ। यहाँहरूले हामीलाई जुनै पनि माध्यमबाट हेरेर सुन्ने साथ दिनुभयो, धेरै धन्यवाद भन्दै अहिलेको लागि पनि म अरुणा र मेरो होल इन्टायर टिमलाई बिदा दिनुहोस्। त्यतिन्जेलसम्म हेर्दै रहनुहोला जनता टेलिभिजन एचडीको कार्यक्रम हाई फाइभ। बाई।